Hello guys, welcome to my channel Tamang Keta Entertainment. अहिले पनि फिलहाल चाहिँ बारीमा छु, हेर्नुहोस् त पसिना। र सर्वप्रथम त मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। एक बार सब्सक्राइब कर दीजिए और सपोर्ट कर दीजिए। अभी तो हम बारी में हैं, तो अभी थोड़ा शॉर्ट ब्लॉग बना रहा हूँ और अभी बारी साफ कर रहा हूँ। देखिए यहाँ पे ये बीन्स है लम्बा लम्बा वाला। भन्नुपर्दा चाहिँ गाइस होइन, यहाँ चाहिँ अलिकति झोडी भएको छ। हेर्नुहोस् त परनिर सिमी पनि छ हो। यहाँ चाहिँ अरू चाहिँ हेर्नुहोस् त, करेला पनि देखाइदिन्छु म तपाईँलाई। हेर्नुहोस् है गाइस, यहाँ हेर्नु त यो नि लामो लामो यहाँ सिमी देख्नुहुँदैछ नि, झुन्डेको करेलाहरू पनि देख्नुहुँदै होला। यहाँनिर करेलाहरू पनि छ गाइस होइन। र यो चाहिँ तपाईँको के भन्छ यसलाई, तुने बडा, तुनेको बडा पनि छ यहाँनिर र करेला पनि छ हो, फलिरहेको छ। र चाहिँ तुने बडा पनि हेर्नुहोस् त गाइस, यहाँनिर तुने बडा, this is तुने बडा होइन। र चाहिँ अहिले चाहिँ फिलहाल यहाँनिर अलिक झोडी भएकोले गर्दाखेरि चाहिँ यहाँनिर अलिक गोड्दैछु गाइस होइन। अझै मेरो च्यानल हेरिराख्नु भएका तपाईँहरूले माया गरिदिनु भयो भने सपोर्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन। हेर्नु कतिवटा अब ब्लगहरू बनाउन आज चाहिँ होइन फ्री भएकोले गर्दा बारी पसेको छु। यहाँनिर यो बारी अलिकति साफसफाइ यतापट्टि चाहिँ अलिक गोडिसकेको छु हो, हेर्नुभयो देख्नुभयो, बारेर बनाएको छु होइन। र घाम चाहिँ अब बहुत छ नि, अब कति छ भन्दाखेरि अब दुईवटा चाहिँ लागेको जस्तो छ नि होइन घाम चाहिँ गाइज। र चाहिँ तपाईँहरूलाई यो मेरो सर्ट ब्लग। अन्त यहाँनिर सुन्तलाको बोट पनि छ, देख्नुहुँदै होला। म यसरी बारेर बनाएको थिएँ। र तुने बडाहरू त अब सिमीहरू यसरी कम्ती कम्ती गर्दै बारीमा सबै नै रोपेको छु गाइज होइन। मुला पनि छ, उपर मुला पनि छ। र चाहिँ त्यसरी अलिअलि गर्दै अर्ग्यानिक खानु पाइन्छ, अति राम्रो होइन, अति राम्रो भएर जान्छ है गाइज। र यति नै हो आजको सर्ट ब्लग। तपाईँहरूलाई फेरि पनि नेक्स्ट ब्लगमा भेटौँ होइन। अब फेरि यहाँ गोड्नुपट्टि पो लाग्ने छु म त हो, गोड्नुपर्छ नि यहाँ, यसरी गोड्नुपर्छ, साफसफाइ राख्नुपर्छ नि हो। बर्खा हो कि अब झन् झ्यार पुरा उम्रिन्छ, त्यो उम्रेकोले गर्दाखेरि चाहिँ यसरी यहाँनिर म ठाडे खोर्सानी पनि रोपेको छु हो, ठाडे खोर्सानी कान्छे रोपेको छु कि त्यो चाहिँ फुल्दैछ, त्यसलाई पनि अलिक साफसफाइ गर्नुपर्छ हो, मलजल हाल्नुपर्ने छ। र चाहिँ गरमले गर्दा आमामा गरम त अब के भन्नु, यहाँनिर त बदामताम त हो अब होइन, गरम त अब यस्तो खतरा डेन्जर छ नि, दुईवटा घाम लागेको जतिको छ गाइस। तपाईँले सुन्नुभएको होला बदामताम होइन। गरम चाहिँ मान्नुपर्छ यहाँको गरम। र चाहिँ गाइस भेट्दै गरौँ अर्को नेक्स्ट ब्लगमा। Good bye, tata, bye bye.